नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आजको विषयवस्तु छ शिक्षा नियमावली 2059। र आज म तपाईहरुको लागि शिक्षा नियमावली 2059 बाट आउन सक्ने अत्यन्तै महत्त्वपूर्ण वस्तुगत सेट लिएर आएको छु। र आजको सामग्री शिक्षक सेवा आयोग, खुला तथा आन्तरिक, विद्यालय निरीक्षक तथा प्राविधिक सहायकको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र आजको पहिलो प्रश्न छ, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशन भयो? अत्यन्तै सजिलो प्रश्न छ। कमा छ विष 2059 2/13, अप्सन खमा छ विष 2059 2/16, अप्सन गमा छ विष 2059 3/13 र अप्सन घमा छ विक्रम सम्वत 2059 3/16। अत्यन्तै सजिलो प्रश्न छ। हो, यसको सही आन्सर हो विक्रम सम्वत 2059 2/16 हो नेपाल राजपत्रमा प्रकाशित भएको शिक्षा नियमावली। शिक्षा नियमावली अनुसार विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कतिवटा छन्? विद्यालयहरूले कतिवटा शर्त पालना गर्नुपर्छ त नियमावली अनुसार? 13वटा हो कि 14वटा हो कि 15वटा हो कि 16वटा हो? शिक्षा नियमावली अनुसार विद्यालयले कतिवटा शर्तहरू पालना गर्नुपर्नेछ भनेर लेखिएको छ शिक्षा नियमावलीमा। हो, तपाईँले त्यति हेर्नुभयो भने थाहा पाउनुहुनेछ। शिक्षा नियमावलीमा विद्यालयले पालना गर्नुपर्ने आचार संहिता, सरी शर्तहरू, आचार संहिता होइन, शर्तहरू भनेर तपाईँले त्यहाँनिर 16वटा शर्तहरू पाउनुहुनेछ। तपाईँले जुन शिक्षा नियमावलीको नियम 6 मा लेखिएको छ विद्यालयले पालना गर्नुपर्ने शर्तहरू भनेर दिएको छ। जस्तो यसमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम पाठ्यपुस्तक लागू गर्नुपर्ने है, त्यसै गरी राष्ट्रियताप्रति आँच आउने कुनै पनि पाठ्यपुस्तकहरू प्रयोग गर्न नपाइने, अध्ययन गर्न नपाइने, यस्ता कुराहरू गरेर तपाईँले 16वटा त्यस्ता शर्तहरू पाउनुहुनेछ। तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुनेछ। त्यसै गरी अर्को प्रश्नतिर प्रवेश गरौँ। सामुदायिक विद्यालयको लागि लेखा परीक्षकको नियुक्तिको सिफारिस कसले गर्छ? याद गर्नुहोला, सामुदायिक विद्यालयको लागि लेखा परीक्षकहरूको सूचीमा नामको लागि सिफारिस कसले गर्छ त? कमा जिल्ला शिक्षा समिति, खमा विद्यालय व्यवस्थापन समिति, गमा जिल्ला शिक्षा अधिकारी र घमा कोष तथा लेखा नियन्त्रण कार्यालय। लेखा परीक्षकको नियुक्तिको सिफारिस कसले गर्छ भन्नुहोला भने यो सिफारिस गर्ने भनेको बी व्यास विद्यालय व्यवस्थापन समितिले हो। लेखा परीक्षकको नियुक्तिको सिफारिस गर्ने कसले हो भन्नुहोला भने विद्यालय व्यवस्थापन समितिले। त्यसै गरी अर्को प्रश्न छ, शिक्षा नियमावली अनुसार 59 अनुसार, यहाँ शिक्षा नियमावली भनेपछि 59 भन्ने सम्झिनु होला। शिक्षा नियमावली 2059 अनुसार जिल्ला शिक्षा समिति विघटन गर्न सक्ने अवस्थाहरू कतिवटा छन्? जिल्ला शिक्षा समितिको विघटन गर्ने अवस्थाहरू 3, 4, 5, 6 कतिवटा छन् त? जिल्ला शिक्षा समितिलाई विघटन गर्न सकिने त विघटन गरिने आधारहरू अथवा अवस्थाहरू कतिवटा छन् त? हो, तपाईँले यो जिल्ला शिक्षा समिति सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को 20 नियमावली नियम 20 मा दिएको छ परिच्छेद 4 अन्तर्गत। र नेपाल सरकारले जिल्ला शिक्षा समितिलाई विघटन गर्न सक्नेछ र कस्तो अवस्थामा भन्नुभयो भने त्यहाँनिर 3वटा यस्ता अवस्थाहरू छन्। जस्तै विद्यालयको हित विपरीत काम गरेमा भन्ने छ होइन, ऐन तथा नियमावली अनुसार अधिकार दुरुपयोग गरेमा भन्ने छ, त्यसै गरी ऐन नियमावलीको विपरीत कुनै काम गरेमा भन्ने छ। यसरी जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अवस्थाहरू भनेर शिक्षा नियमावलीमा 3वटा अवस्थाहरू दिएको छ, जुन तपाईँले परिच्छेद 4 अन्तर्गतको नियम 20 मा हेर्नुभयो भने यो कुरा थाहा पाउनुहुनेछ। अर्को प्रश्न छ, शिक्षा नियमावली 59 अनुसार विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सक्ने अवस्था कुन होइन? हेर्नु है, विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सक्ने अवस्था कुन होइन त? कमा विद्यालयको व्यवस्थापन सन्तोषजनक रूपमा गर्न नसकेमा, खमा जिल्ला शिक्षा अधिकारीले दिएको निर्देशनको पालना नगरेमा, गमा सम्बन्धित निकायले दिएको निर्देशन पालना नगरेमा र घमा विद्यालयको शैक्षिक वातावरण खलबलाएमा। शिक्षा नियमावली 2059 अनुसार विव्यास विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सक्ने अवस्था कुन होइन त? तपाईँले शिक्षा नियमावलीमा जुन विद्यालय व्यवस्थापन समितिको विघटन गर्न सक्ने अवस्थाहरू भनेर दिएको छ, यसमा यो चाहिँ खको जिल्ला शिक्षा अधिकारीले दिएको निर्देशन पालना नगरेमा भन्ने चाहिँ होइन। यहाँनिर सम्बन्धित निकायले वा अधिकारीले दिएको निर्देशन भनेको हुन्छ भनेको छ, जिल्ला शिक्षा अधिकारी भन्ने चाहिँ होइन। विद्यालयको व्यवस्थापन सन्तोषजनक रूपमा गर्न नसकेमा भन्ने पनि हो, सम्बन्धित निकायले दिएको निर्देशन पालन नगरे भन्ने पनि हो, विद्यालयको शैक्षिक वातावरण खलबलाए भन्ने पनि छ। तर जिल्ला शिक्षा अधिकारीले दिएको निर्देशन पालन नगरेमा भन्ने चाहिँ अप्सन, यो चाहिँ अवस्था चाहिँ छैन, ध्यान दिनुहोला। अर्को प्रश्न छ, शिक्षक तालिम कार्यक्रमहरूको समन्वय, निरीक्षण तथा अनुगमन गर्ने कर्तव्य र अधिकार शिक्षा नियमावली अनुसार कसको हो? शिक्षा नियमावलीमा महानिर्देशक, निर्देशक, जिल्ला शिक्षा अधिकारी, विद्यालय निरीक्षक प्र आदिको काम कर्तव्य अधिकार दिएको छ। त्यो मध्ये शिक्षक तालिम कार्यक्रमहरूको समन्वय, निरीक्षण तथा अनुगमन गर्ने कर्तव्य, काम कर्तव्य अधिकार कसको हो त? कमा जिल्ला शिक्षा अधिकारी, खमा निर्देशक, गमा विद्यालय निरीक्षक र घमा तालिम केन्द्र प्रमुख हो। यसमा तपाईँले शिक्षा नियमावलीमा पढ्नुभयो भने थाहा पाउनुहुनेछ। यो चाहिँ छ निर्देशकको शिक्षक तालिम कार्यक्रमहरूको समन्वय, निरीक्षण तथा अनुगमन गर्ने कर्तव्य कसको हुन्छ? काम कर्तव्य अधिकार निर्देशकको हुन्छ। विद्यालय निरीक्षकको शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने होइन, त्यसै गरी शिक्षक विद्यालयमा नमुना शिक्षण दिने यी आदि कुराहरू हुन्छन्। अर्को प्रश्न छ, सामुदायिक विद्यालयको विव्यासका अध्यक्ष र सदस्य छनौटको लागि शैक्षिक सत्र सुरु भएको कति समयमा कति दिनको सूचना दिएर अभिभावक भेला गर्नुपर्ने व्यवस्था नियमावलीमा छ? अत्यन्तै महत्त्वपूर्ण छ यो प्रश्न। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सदस्य छनौटको लागि शैक्षिक सत्र सुरु भएको कति समयमा कति दिनको सूचना दिएर अभिभावक भेला गर्नुपर्ने व्यवस्था प्रावधान छ त नियमावलीमा? अप्सन हेर्नु होला, कमा 30 दिनभित्र 15 दिनको हो कि, खमा 15 दिनभित्र 30 दिनको सूचना हो कि, 3 दिनको हो कि, गमा 30 दिनभित्र 7 दिनको हो कि र घमा 15 दिनभित्र 5 दिनको हो। कति दिनभित्र शैक्षिक सत्र सुरु भएको कति दिनभित्र, कति समयभित्र र कति दिनको सूचना छ त? अप्सनहरू सुन्नुभयो तपाईँले, 30 दिनभित्र 15 दिनको, 15 दिनभित्र 3 दिनको, 30 दिनभित्र 7 दिनको र 15 दिनभित्र 5 दिनको। कति हो त भन्नु होला भने 30 दिनभित्र 7 दिनको सूचना दिएर सूचना दिनुपर्नेछ होइन। 30 दिन, यो चाहिँ शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र 7 दिनको सूचना दिएर अभिभावक भेला गर्नुपर्ने प्रावधान शिक्षा नियमावलीले उल्लेख गरेको छ। अर्को प्रश्न छ, सामुदायिक विद्यालयको अध्यक्ष वा सदस्य छनौटको लागि अभिभावकलाई सहयोग गर्न कति सदस्यीय छनौट सहयोग समिति हुने व्यवस्था शिक्षा नियमावलीमा छ त? अभिभावकहरूलाई विव्यासको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौटको लागि अभिभावकहरूलाई सहयोग गर्नको लागि कति सदस्य हुन्छ त? शिक्षक सरी विव्यासको अध्यक्ष सदस्य छनौटको सहयोग समिति है, छनौट सहयोग समिति भनेर पनि परीक्षामा आइदिन सक्ला है। हजुरहरूले छनौट सहयोग समिति भनेपछि बुझ्नु होला, यो सामुदायिक विद्यालयको अध्यक्ष र सदस्य छनौटको लागि नै गठन भएको यो समिति हुन्छ। छनौट सहयोग समितिमा कति सदस्य हुन्छन् त? 3, 4, 5, 7। छनौट सहयोग समितिमा 4 सदस्य हुन्छन्, याद गर्नुहोला। यसमा जिल्ला शिक्षा कार्यालयले अथवा अहिलेको शिक्षा विकास तथा समन्वय इकाइले खटाएको अधिकृत अथवा विद्यालय निरीक्षक त्यसको संयोजक हुन्छन् है। यो चाहिँ याद गर्नुहोला, 4 सदस्य हुन्छन् है सहयोग छनौट सहयोग समितिमा। अर्को प्रश्न छ, विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने अधिकार शिक्षा नियमावली अनुसार तलका मध्ये कसको? शिक्षकको गुणस्तर कायम गर्नको लागि है, कसको हो त? कमा विव्यासको, खमा शिक्षक अभिभावक सङ्घको, गमा प्रधानाध्यापकको र घमा शिक्षक स्टाफको। विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने अधिकार है कसको छ काम कर्तव्य अधिकार?
शिक्षा नियमावली अनुसार भन्नुभयो भने यो चाहिँ शिक्षक अभिभावक सङ्घको हो, जुन बढीमा 11 सदस्य हुन्छ, विद्यालय व्यवस्थापन समितिले गठन गर्छ। चाहिँ महत्त्वपूर्ण हुनसक्छ तपाईँहरूको लागि। शिक्षक अभिभावक सङ्घको मुख्य काम कर्तव्य अधिकार भनेर दिएको छ, शिक्षकको गुणस्तर काम गर्ने भनेर, काम गर्नको लागि आवश्यक कार्य गर्ने भनेर। अर्को प्रश्न छ, शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने शिक्षा नियमावलीमा उल्लेखित छ त? शिक्षक अभिभावक सङ्घको बैठक कमा महिनामा कम्तीमा एकपटक हो कि, खमा 2 महिनामा एकपटक हो कि, गमा 3 महिनामा एकपटक हो कि, घमा आवश्यकता अनुसार हो। शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने शिक्षा नियमले उल्लेखित छ त भन्नु होला भने 3 महिनामा कम्तीमा एकपटक हो है। 3 महिनामा कम्तीमा एकपटक बस्ने छ भनेर उल्लेख गरिएको छ। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा दिएका मध्ये को सदस्यको रूपमा रहँदैन? हेर्नु है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कनमा तपाईँलाई थाहा छ 17 सदस्य हुन्छन्, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन्छन् र को हुँदैन त? कमा मन्त्रालयको सचिव, खमा विभागको महानिर्देशक, गमा प्रमुख पाठ्यक्रम विकास केन्द्र नेपाल संस्कृत विश्वविद्यालयको र घमा सदस्य सचिव प्राध्यापक सङ्घ त्रिभुवन विश्वविद्यालय। को हुँदैन त? को रहँदैन त यो सदस्यमा? हैन, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्यमा को रहँदैन भन्नु होला भने यो चाहिँ सदस्य सचिव प्राध्यापक सङ्घ त्रिवी भन्ने चाहिँ रहँदैनन् है, अरू रहन्छन्। यो चाहिँ त्रिवी को प्राध्यापक सङ्घको अध्यक्ष सदस्य सचिव हुँदैन, यसमा कुनै प्रतिनिधित्व हुँदैन। अर्को प्रश्न छ, थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने निकाय कुन हो? याद गर्नु होला है, थप विद्यालयमा अथवा अध्यापन गरिने थप पाठ्य सामग्री अथवा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने निकाय कुन हो त? कमा पाठ्यक्रम विकास केन्द्र, खमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, गमा नेपाल सरकार र घमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र। कुन हो त थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने निकाय कुन हो भन्नु होला भने राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। अर्को प्रश्न छ, सामाजिक परीक्षण समितिमा देहायका मध्ये कुन सदस्य रहने व्यवस्था छैन? तपाईँलाई थाहा छ सामाजिक परीक्षण समिति 7 सदस्यीय हुन्छ। कमा प्रहरीले तोकेको विद्यालयको शिक्षक, खमा विव्यासले तोकेको एकजना प्रतिनिधि, गमा विद्यालय रहेको सम्बन्धित वडाको वडा अध्यक्ष र घमा शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी एकजना। सामाजिक परीक्षण समितिमा कुन सदस्यको रूपमा रहँदैनन् त? हो, तपाईँले पक्कै पनि यो पढ्नुभएको छ, याद छ होला। हो, यसमा विव्यासले तोकेको एकजना प्रतिनिधि भन्ने चाहिँ हुँदैन। सामाजिक परीक्षण समितिमा प्रहरीले तोकेको विद्यालयको शिक्षक हुन्छन्, विद्यालय रहेको सम्बन्धित वडाको अध्यक्ष हुन्छन् र शिक्षक अभिभावक सङ्घले तोकेको बुद्धिजीवी एकजना हुन्छन्, तर यो विव्यासले तोकेको एकजना प्रतिनिधि भन्ने चाहिँ हुँदैन। शिक्षा नियमावली 2059 का अनुसार विद्यालय खोल्नको लागि पुरा गर्नुपर्ने पूर्वाधारहरू कति अनुसूचीमा व्यवस्था गरिएको छ? महत्त्वपूर्ण छ। विद्यालय खोल्नको लागि पुरा गर्नुपर्ने पूर्वाधारहरू कति अनुसूचीमा छ त? अनुसूची 2, अनुसूची 3, अनुसूची 4, अनुसूची 5। शिक्षा नियमावली 59 अनुसार विद्यालय खोल्नका लागि पुरा गर्नुपर्ने पूर्वाधारहरू जुन पूर्वाधारहरू छन् त्यो कति अनुसूचीमा व्यवस्था गरिएको छ त भन्नु होला भने यो चाहिँ अनुसूची 3 मा व्यवस्था गरिएको छ। याद गर्नुहोला, अनुसूची 3। कक्षा कोठाको उचाइ सामान्यतया कति हुनुपर्ने शिक्षा नियमावली 59 मा उल्लेखित छ? यो चाहिँ कक्षा कोठाको उचाइ सामान्यतया कति हुनुपर्छ त? कमा 7 फिट हो कि, खमा 9 फिट हो कि, 10 फिट हो कि 11 फिट हो? कक्षा कोठाको उचाइ सामान्यतया कति हुनुपर्ने भनेर शिक्षा नियमावली व्यवस्था गरेको छ त भन्नु होला भने 9 फिट भनिएको छ है त। कक्षा कोठाको उचाइ कति भनिएको छ? 9 फिट हुनुपर्ने भनेर तोकिएको छ। सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू कतिवटा छन्? शिक्षा नियमावलीमा सामुदायिक विद्यालयहरूका वर्गीकरण भनेर दिएको छ, त्यसमा कतिवटा आधार तोकिएको छ त? 4, 5, 6, 8। कतिवटा आधार छन् त? सामुदायिक विद्यालय वर्गीकरणका आधारहरू भनेर अनुसूचीमा व्यवस्था गरिएको छ। यो चाहिँ कतिवटा आधारहरू दिएको छ त भन्नु होला त्यहाँनिर 6वटा आधारहरू छन् है त। सामुदायिक विद्यालयका वर्गीकरणका आधारहरू कतिवटा छन्? 6वटा छन्।
अर्को प्रश्न छ, सामुदायिक विद्यालय वर्गीकरणका आधारहरूमध्ये तलको कुन पर्दैन? हेर्नुहोस् है, सामुदायिक विद्यालय वर्गीकरणका आधारहरूमा तलको कुन चाहिँ होइन त? कमा भौतिक सुविधा, खमा शिक्षक दक्षता, गमा विद्यार्थी सङ्ख्या र घमा विद्यालय सञ्चालन प्रक्रिया। सामुदायिक विद्यालय वर्गीकरणका आधारहरूमा तलको कुन पर्दैन त भन्नुहोला भने तपाईँले पक्कै पनि पढ्नुभएको हुनुपर्छ। विद्यार्थी सङ्ख्या भन्ने चाहिँ यो चाहिँ छैन है, विद्यार्थी सङ्ख्या भन्ने छैन। तपाईँहरूले यो अनुसूची शिक्षा नियमावलीको अनुसूची 21 मा हेर्नुभयो भने विद्यालय वर्गीकरणका आधारहरू भनेर दिएको छ। त्यसमा 6वटा छन्, मैले भनिसकेँ। 6वटा आधारहरू छन्, जस्तै भौतिक सुविधा भन्ने छ, शिक्षक दक्षता भन्ने छ, उत्तरदायित्व भन्ने छ, त्यसै गरी विद्यालय सञ्चालन प्रक्रिया भन्ने छ, शैक्षिक उपलब्धि भन्ने छ होइन, त्यसै गरी अन्य उपलब्धि भनेको छ। त्यसमा विद्यार्थी सङ्ख्यालाई एउटा आधार मानेको छैन, याद गर्नुहोला। अर्को प्रश्न छ, प्रमाणपत्र छानबिन समितिमा तलको मध्ये को रहँदैनन्? हेर्नुहोस् है, प्रमाणपत्र छानबिन समितिमा जुन 3 सदस्य हुन्छ तपाईँलाई थाहा छ। प्रमाणपत्र छानबिन समितिमा को तलको मध्ये को व्यक्ति सदस्यको रूपमा रहँदैनन् त? क प्रमुख जिल्ला अधिकारी, खमा जिल्ला न्यायाधिवक्ता, गमा नेपाल सरकारले मनोनित गरेको कानुनविद र घमा जिल्ला शिक्षा अधिकारी। दिएका मध्ये प्रमाणपत्र छानबिन समितिमा कुन सदस्य रहने व्यवस्था छैन त शिक्षा नियमावलीमा भन्नुभयो भने यो चाहिँ नेपाल सरकारले मनोनित गरेको कानुनविद भन्ने चाहिँ छैन होइन। प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधिवक्ता, जिल्ला शिक्षा अधिकारी यिनीहरू के हुन्छन्? सदस्यको रूपमा रहन्छन्। अर्को प्रश्न छ, कुनै तहमा जम्मा शिक्षक पद सङ्ख्या 145 भए तृतीय श्रेणीका कतिजना शिक्षक रहन्छन्? 111, 114, 116, 123। हजुरलाई पक्कै पनि थाहा छ। यसलाई सजिलो तरिकाले यसलाई 145लाई हजुरले पहिला 5ले भाग गर्नु होला। 5ले भाग गर्दाखेरि भागफल कति आउँछ? 5 दुना 10, 5 नौमा 45, 29 आउँछ होइन भागफल। त्यो 29 भनेको 2 भनेको प्रथम श्रेणी हो साथीहरू। 29मा 2 प्रथम श्रेणीमा गइसकेपछि 27 बाँकी रहन्छ। 29 माइनस 2 गरेर 27 भनेको द्वितीय श्रेणी हो भने 145 माइनस 29 गर्नुभयो भने होइन यो चाहिँ 116 आउँछ। यो चाहिँ तृतीय श्रेणी हो है। 5ले भाग गर्नुहोस्, 29 भागफल आउँछ होइन। 29मा 29को अघिल्लो 2 भनेको प्रथम श्रेणी, 29मा 2 प्रथम श्रेणी गएपछि 27 द्वितीय श्रेणी बाँकी रह्यो र 145मा माइनस होइन 29 गर्दाखेरि जति आउँछ त्यो चाहिँ तृतीय श्रेणी हो। प्रछौणका आधारहरू शिक्षा नियमावलीको कुन अनुसूचीमा उल्लेख गरिएको छ त? प्रछौणका आधारहरू अनुसूची कतिमा छ त? तपाईँलाई थाहा छ प्रछौणका आधारहरू 6वटा छन्। कमा 12, अनुसूची 12मा हो कि अनुसूची 13मा हो कि अनुसूची 14मा हो कि अनुसूची 15मा हो? कुन अनुसूचीमा, कति अनुसूचीमा, शिक्षा नियमावली 59 को कति अनुसूचीमा प्रछौणका आधारहरू भनेर तपाईँको व्याख्या गरिएको छ अथवा दिएको छ त भन्नुहोला भने यो चाहिँ अनुसूची 13मा हो। तपाईँले याद गर्नुहोला, यो महत्त्वपूर्ण हुनसक्छ अनुसूची 13मा। अर्को प्रश्न छ, मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य सचिव को रहनेछ? कमा महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, ख महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग शिक्षा मन्त्रालयको सचिव र घमा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष। मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य सचिवमा है यो मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य सचिवमा को रहन्छ? हेर्नु त, दिएका मध्ये को रहन्छ त? तपाईँहरूलाई थाहा छ मान्यता तथा समकक्षता निर्धारण समितिमा 5 सदस्य हुन्छन् होइन, र यसमा सबै पदे नै हुन्छन् र यसमा महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको सदस्य सचिव रहने व्यवस्था छ। याद गर्नुहोला, महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको के हुन्छन्? सदस्य सचिव भएर यसमा कार्य गरेका हुन्छन्। अर्को प्रश्न छ, शिक्षा नियमावली अनुसार साक्षरोत्तर शिक्षाको समयावधि कति हुनेछ? शिक्षा नियमावली 2059मा अनौपचारिक शिक्षालाई 4वटा प्रकारमा बाँडिएको छ, तपाईँलाई थाहा छ। यसमा साक्षरोत्तर शिक्षाको समय अवधि कति हुन्छ त? कमा 6 महिना, खमा 1 वर्ष, गमा 3 देखि 6 महिना र घमा आवश्यकता अनुसार। साक्षरोत्तर शिक्षाको समयावधि कति हुन्छ त भन्नु होला भने 3 महिनादेखि 6 महिनासम्मको हुन्छ है त, 3 महिनादेखि 6 महिनासम्म। शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षा परिषद कतिौँ नियममा उल्लेख गरिएको छ? शिक्षा नियमावलीमा अनौपचारिक शिक्षा परिषदको गठन बारेमा कतिौँ नियममा उल्लेख गरिएको छ त? कमा नियम 43, खमा नियम 53, गमा नियम 63 र घमा नियम 73। कति नियममा उल्लेख गरिएको छ त? हो, यसमा नियम 53मा शिक्षा नियमावली 59 को नियम 53मा अनौपचारिक शिक्षा परिषदको बारेमा दिएको छ। अर्को प्रश्न छ, अनौपचारिक शिक्षा परिषदका मनोनित सदस्यको पदावधि कति समय हुन्छ? कति हुन्छ त पदावधि? अप्सन हेर्नु त, कमा 2 वर्ष, खमा 3 वर्ष, गमा 4 वर्ष र घमा 5 वर्ष। अनौपचारिक शिक्षा परिषदको मनोनित सदस्यहरूको पदावधि कति समय हुन्छ त भन्नु होला भने 3 वर्ष हुन्छ है, 3 वर्ष। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधार कतिवटा छन्? शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधारहरू कतिवटा छन् त? 5वटा छन् कि, 7वटा छन् कि, 8वटा छन् कि, 9वटा छन्? शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधारहरू कतिवटा दिएको छ त भन्नु होला भने शिक्षा नियमावलीमा 5वटा त्यस्ता खालका पूर्वाधारहरू दिएको छ। अर्को प्रश्न छ, शिक्षकको उपादान सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कति नियममा उल्लेख गरिएको छ? उपादान सम्बन्धी व्यवस्था तपाईँलाई थाहा छ, उपादान सम्बन्धी व्यवस्था छ। थायी शिक्षकले यदि 20 वर्षभन्दा अगाडि नै आफ्नो सेवाबाट अवकाश पाएमा उपादान पाउने व्यवस्था छ, निश्चित नियम छ त्यहाँ। र कति नियमावलीमा नियममा छ त यो कतिौँ नियममा छ त? कमा 119, खमा 120, गमा 121 र घमा 122। कति नियममा व्यवस्था गरेको छ त भन्नु होला भने यो चाहिँ शिक्षा नियमावलीको नियम 119 मा यस्तो व्यवस्था गरिएको छ उपादान सम्बन्धी। अर्को प्रश्न हेरौँ, शिक्षा नियमावली अनुसार शिक्षकले उपादान पाउने अवस्था तलको मध्ये कुन होइन? चाहिँ कस्तो अवस्थामा शिक्षकले उपादान पाउँदैनन् त? कमा 5 वर्ष सोभन्दा बढी स्थायी सेवा गरेको, खमा निवृत्ति भरण पाउने अवस्था नपुगेको, गमा राजीनामा स्वीकृति गराएको, घमा कम्तीमा 20 वर्ष सेवा अवधि पुरा गरेको। कुन चाहिँ अवस्था होइन त उपादान पाउने भन्नु होला भने यो चाहिँ तपाईँलाई मैले अघि पनि भनिसकेको छु, कम्तीमा 20 वर्ष सेवा अवधि पुरा गरेको भन्ने चाहिँ होइन। 20 वर्ष सेवा अवधि पुरा गरिसकेपछि पेन्सन निवृत्ति भरण पाइन्छ। उपादान पाउने भनेको 20 वर्षभन्दा अगाडि 5 वर्ष न्यूनतम स्थायी सेवा, 5 वर्षभन्दा माथि 20 वर्षभन्दा तल गरेको शिक्षकले उपादान पाउँछ। जुन तपाईँलाई थाहा छ, 5 वर्षभन्दा माथि 10 वर्षसम्म भए आधा महिनामा रहेको तलब, मैले तपाईँलाई यसको बारेमा भन्नेछु। 12 वर्ष स्थायी सेवा अवधि पुरा गरेको कुनै शिक्षकले अवकाश पाएमा कति रकम उपादान पाउने व्यवस्था छ त शिक्षा नियमावलीमा? 12 वर्ष सेवा अवधि, स्थायी सेवा अवधि पुरा गरेको शिक्षकले कति रकम उपादान पाउने व्यवस्था छ त? कमा काम गरेको प्रत्येक वर्षको आखिरी आधा महिना बराबरको तलब, खमा काम गरेको प्रत्येक वर्षको आखिरी 1 महिना बराबरको तलब, गमा काम गरेको प्रत्येक वर्षको आखिरी 1.5 महिना बराबरको तलब र घमा माथिका कुनै पनि होइनन्। हो, तपाईँहरूलाई मैले अगाडि पनि भनिसकेको छु, कम्तीमा 5 वर्षभन्दा माथि सेवा गरेको शिक्षकले, स्थायी सेवा गरेको शिक्षकले उपादान पाउँछन् र 5 वर्षदेखि 10 वर्षसम्म भए आखिरी आधा महिना बराबरको तलब, 10 वर्षभन्दा माथि 15 वर्षसम्म भए आखिरी 1 महिना बराबरको तलब र 15 भन्दा माथि 20 भन्दा तल भए आखिरी 1.5 महिना बराबरको तलब हो। यस कारण यसको आन्सर हुन्छ, यो चाहिँ मिस्टेक भएको छ यहाँनिर है। यो चाहिँ के हो भन्नु होला भने आखिरी 1 महिना बराबरको तलब हो। यहाँ यो यहाँनिर मैले तपाईँलाई आखिरी 1 महिना बराबरको तलब हो, त्यो चाहिँ यो काम गरेको प्रत्येक वर्षको आखिरी 1 महिना बराबरको तलब हो साथीहरू। 12 वर्षभन्दा माथि 15 वर्षसम्म स्थायी सेवा अवधि पुरा गरेको शिक्षकले कति पाउँछ उपदान भन्नु होला भने काम गरेको प्रत्येक वर्षको आखिरी एक महिनाभरको तलब हो। अर्को प्रश्नतिर प्रवेश गरौँ। शैक्षिक भत्ताको अतिरिक्त तपाईँलाई थाहा छ, शैक्षिक भत्ता सम्बन्धी जुन कुनै स्थायी शिक्षक विद्यालयको कामकाजको सिलसिलामा दुर्घटना परेर मृत्यु भएमा उसका परिवारका दुई सदस्यले जुन शैक्षिक भत्ता, वार्षिक शैक्षिक भत्ता र मासिक सन्तति वृत्ति पाउने व्यवस्था शिक्षा नियमावलीमा छ। र शैक्षिक भत्ताको अतिरिक्त माध्यमिक तहको द्वितीय तथा तृतीय श्रेणीको शिक्षकले सुरुको तलबको कति प्रतिशत मासिक सन्तति वृत्ति पाउने व्यवस्था शिक्षा नियमावलीमा छ त? कति प्रतिशत होइन? 8% हो कि 10% हो कि 12 हो कि 18 हो? शैक्षिक भत्ताको अतिरिक्त जुन वार्षिक रूपमा दिन्छ, माध्यमिक तहको द्वितीय तथा तृतीय श्रेणीको शिक्षकले सुरुको, शिक्षकको परिवारले भनौँ, सुरुको तलबको कति प्रतिशत मासिक सन्तति वृत्ति पाउने व्यवस्था शिक्षा नियमावलीमा छ त? हो साथीहरू, यसमा तपाईँलाई थाहा छ पक्कै पनि, प्रथम श्रेणीको भए 8% पाउने कुरा हुन्छ। उनका जुन शिक्षकका मृत्यु भएका शिक्षकका दुईजना सदस्यले, सरी दुईजना सन्ततिले 18 वर्ष नपुग्ने बेलासम्म, र द्वितीय तथा तृतीय श्रेणी माध्यमिक प्रथम भए 8%, द्वितीय तथा तृतीय भए 10% र अन्य निमावि र अन्य शिक्षकहरू भए, आधारभूत शिक्षक भए 12% पाउनेछ। यसमा 10% है त। मासिक सन्तति वृत्ति भनेर कति त भन्नु होला भने 10% सुरुको तलबको। प्रश्न अर्को प्रश्न छ, 4 वर्षसम्म रकम कट्टा गरिएको भएमा बिमा बापत स्थायी शिक्षकले कति रकम पाउने व्यवस्था शिक्षा नियमावलीमा छ त? बिमा बापत है त, सावधिक बिमा कोष हुन्छ, त्यसमा बापत शिक्षकले कति रकम पाउने, 10,000 हो कि 15,000 हो कि 25,000 हो कि 30,000 हो? 4 वर्षसम्म रकम कट्टा गरिएको भए। हजुरहरूलाई पक्कै पनि थाहा छ, यो चाहिँ 1 वर्षभन्दा कम अवधि कट्टा गरेको भए कति पाइन्छ? 10,000 पाइन्छ। र 1 वर्षभन्दा माथि 5 वर्षसम्म भए कति पाइन्छ? 25,000 पाइन्छ। यो तपाईँलाई जानकारी छ नै। यो चाहिँ अर्को प्रश्न छ, शिक्षा नियमावली अनुसार शिशु विकास केन्द्र स्थापना गर्न चाहिने पूर्वाधारहरूमा तलको कुन पर्दैन? कुन चाहिँ पूर्वाधारहरू होइन त? हामीले अगाडि पनि भनेका छौँ यसको बारेमा। शिक्षा नियमावली अनुसार शिशु विकास केन्द्रको स्थापना गर्न चाहिने पूर्वाधारहरूमध्ये तलको कुन होइन त? कम्तीमा 2 जना सुसेरीहरू भएको, खमा भवन बाहेक एक रोपनी जग्गा भएको, गमा बाल उद्यानको व्यवस्था भएको र घमा फराकिलो खुला शान्त र सुरक्षित भवन भएको। कुन चाहिँ शिशु केन्द्र स्थापना गर्न चाहिने पूर्वाधारहरूमा पर्दैन त भन्नु होला भने भवन बाहेक एक रोपनी जग्गा भएको भन्ने चाहिँ होइन, अरू सबै पूर्वाधारहरू हुन्, यो चाहिँ होइन है त। अर्को प्रश्न छ, विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालनका लागि शिक्षा नियमावलीमा कतिवटा कार्यक्रमको सूची दिएको छ? विद्यालयले के कस्ता कार्यक्रमहरू अतिरिक्त क्रियाकलापको रूपमा गर्न सक्ने भनेर सूची दिएको छ। त्यसमा कतिवटा सूची छन् त? अप्सन कमा 9वटा, 10वटा, 11वटा, 13वटा होइन। कतिवटा सूची दिएको छ त विद्यालयमा गर्न सकिने क्रियाकलापहरू भनेर भन्नुभयो भने यो चाहिँ 11वटा छन् है, कार्यक्रमहरूको सूची दिएको छ 11वटा। अर्को प्रश्न छ, प्राथमिक विद्यालयमा 9 जनासम्म शिक्षक दरबन्दी भएमा कतिजना महिला शिक्षकको पद रहने व्यवस्था शिक्षा नियमावलीमा छ त? हेर्नुहोस् है, शिक्षा नियमावलीमा महिला शिक्षकको पद रहनेछ भन्ने व्यवस्था छ। त्यसमा 9 जना भए कति त? कम्तीमा 2 जना, कतिजना महिला शिक्षक कतिजना रहने व्यवस्था छ त कम्तीमा है त? कम्तीमा 2 जना हो कि कम्तीमा 3 जना हो कि कम्तीमा 4 जना हो कि बढीमा 5 जना हो? प्राथमिक विद्यालयमा 9 जनासम्म शिक्षक दरबन्दी भएमा कतिजना महिला शिक्षकको पद रहने व्यवस्था छ त भन्नु होला भने कम्तीमा 3 जना भनेर व्यवस्था गरिएको छ। प्रधानाध्यापकमा नियुक्ति पाउनको लागि उम्मेदवारले कम्तीमा कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान शिक्षा नियमावलीमा छ त? हेर्नु है, प्रावधान प्रधानाध्यापक छनौटका आधारहरू छन्, 6वटा आधारहरू छन्, अनुसूचीमा दिएको छ, तपाईँलाई थाहा छ। र प्रधानाध्यापकको रूपमा नियुक्ति पाउनको लागि जुन उम्मेदवारले एउटा कति अङ्क, जुन विभिन्न क्राइटेरियाहरूमा विभिन्न आधारहरूमा कति अङ्क पाउनुपर्ने छ त व्यवस्था, कम्तीमा कति अङ्क पाउनुपर्ने हुन्छ उम्मेदवारले? 50 अङ्क हो कि कमा 50 अङ्क, खमा 60 अङ्क, गमा 70 अङ्क र घमा 75 अङ्क, कति अङ्क पाउनुपर्ने हुन्छ त भन्नुहोला भने 60 अङ्क है त। कम्तीमा 60 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ प्रमा नियुक्ति हुनको लागि। अर्को प्रश्न छ, दिएका मध्ये कुन विधामा बसेको शिक्षकले तलब पाउँदैन? हेर्नु है, कमा भुइँपरी आउने विधा, खमा प्रसुति विधा, गमा असाधारण विधा र घमा अध्ययन विधा। कुन विधामा बसेको शिक्षकले तलब पाउँदैनन् भन्नु होला भने यो चाहिँ असाधारण विधामा बसेको शिक्षकले के पाउँदैनन्? तलब पाउने व्यवस्था छैन। अध्ययन विधा, प्रसुति विधा, भुइँपरी आउने विधा, क्रिया विधा होइन, त्यसै गरी प्रसुति स्याहार विधा आदि विधामा बसेको शिक्षकले तलब पाउँछन् कुरा भने असाधारण विधामा बसेको शिक्षकले तलब पाउने व्यवस्था छैन। शिक्षकले पाउने विधाको सम्बन्धमा तलको कुन भनाइ सही छैन? हेर्नु है, शिक्षकले पाउने विधाको सम्बन्धमा तलको कुन भनाइ सही छैन? अप्सनहरू हेर्नु त तपाईँहरूले। शिक्षकले पाउने विधाको सम्बन्धमा चाहिँ कुन होइन त? हेर्नु त, हो यसमा असाधारण विधा एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष भन्ने चाहिँ होइन। यो अध्ययन विधा हो, यसरी एकै पटक वा पटक पटक गरेर बढीमा 3 वर्ष भन्ने अध्ययन विधामा यसरी असाधारण विधा भनेको यसरी हुँदैन। असाधारण विधामा पटक पटक हुन्छ, एकै पटक 3 वर्ष पाइँदैन, तमाम अवधिभरि 3 वर्ष हो, तर एक पटकमा 1 वर्ष नबढाई भन्ने चाहिँ प्रावधान छ असाधारण विधामा। यो त याद गर्नु होला साथीहरू, यस्तै प्रश्नले झुक्क्याउन सक्छ परीक्षामा। अर्को प्रश्न छ, नोकरी अवधि निर्धारण समितिमा दिएका मध्ये को हुँदैन? हेर्नुहोस् है, नोकरी अवधि निर्धारण समितिमा कमा जिल्ला शिक्षा अधिकारी, खमा सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक, गमा सम्बन्धित विद्यालयको प्र र घमा जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि। को रहँदैन त नोकरी अवधि निर्धारण समितिमा? को रहँदैन? महत्त्वपूर्ण छ। यसमा सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक भन्ने हुँदैन। नोकरी अवधि निर्धारण समितिमा तीन सदस्य हुन्छ, यसमा तपाईँलाई थाहा छ। जसमा जिल्ला शिक्षा अधिकारी, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि, सम्बन्धित विद्यालयको प्र गरेर 3 सदस्य हुन्छ नोकरी अवधि निर्धारण समिति। यसमा बिनी भन्ने चाहिँ हुँदैन। त्यसै गरी अर्को प्रश्न छ, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने अवस्था तलका मध्ये कुन होइन? हेर्नुहोस् है, कमा कार्यक्षमताको अभाव भएमा, खमा खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा, गमा विद्यालयमा आउने जाने समय पालना नगरेमा र घमा अनुशासनहीन काम गरेमा। 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोक्का गर्ने अवस्था कुन होइन त? सजायसँग सम्बन्धित छ यो। कुन होइन त भन्नु होला भने विद्यालयमा आउने जाने समय पालना नगरेमा भन्ने चाहिँ होइन। अरू कार्यक्षमताको अभाव भएमा, खटाएको तालिम प्रशिक्षण भाग लिन नगएमा होइन, यी अरू हुन्। यो चाहिँ 5 वर्ष तपाईँको यो विद्यालयमा आउने जाने समय पालना नगरेमा सामान्यतया नसिहत दिने अधिकार हुन्छ, नसिहत दिइन्छ। यो चाहिँ तलब वृद्धि बढुवा रोक्का गरिँदैन। अर्को प्रश्न छ, शिक्षकको 2 भन्दा बढी तलब वृद्धि रोक्का गर्ने अधिकार कसलाई छ? क प्रलाई, ख विव्यासलाई, ग जिल्ला शिक्षा अधिकारीलाई र घ निर्देशकलाई। 2 भन्दा बढी तलब वृद्धि रोक्का गर्ने अधिकार कसलाई छ त भन्नु होला भने शिक्षा नियमावली अनुसार यो विद्यालय व्यवस्थापन समितिलाई छ है। 2 तलब वृद्धिसम्म प्रले रोक्न सक्छन् भने त्योभन्दा माथि विव्यासलाई छ। विद्यालयलाई दिइने अनुदानका आधारहरू कतिवटा छन्? विद्यालयलाई के कस्ता आधारमा अनुदान दिइन्छ? यो चाहिँ तपाईँलाई 4वटा आधारहरू छन्। विद्यालयलाई दिइने अनुदानका आधारमा तलको कुन पर्दैन? हेर्नु है, कुन चाहिँ आधारमा पर्दैन त अनुदान दिइने? कमा विद्यालयको आर्थिक अवस्था, खमा विद्यालयको शिक्षक सङ्ख्या, गमा विद्यालयको भौतिक अवस्था र घमा विद्यालयको विद्यार्थी सङ्ख्या। विद्यालयलाई दिइने अनुदानका आधारहरूमा तलको कुन पर्दैन त भन्नु होला भने विद्यालयको भौतिक अवस्था भनेर दिएको छैन है। विद्यालयको आर्थिक अवस्था, विद्यालयको शिक्षक सङ्ख्या, विद्यालयको विद्यार्थी सङ्ख्या भनेर यसरी आधारहरू छन् भने विद्यालयलाई दिने अनुदानका आधारमा विद्यालयको भौतिक अवस्था भन्ने चाहिँ छैन। शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिमा कतिजना सदस्य रहने व्यवस्था शिक्षा नियमावलीले गरेको छ त? 13 हो कि 15 हो कि 16 हो कि 17 हो? शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिमा कतिजना सदस्य हुन्छन् त भन्नु होला भने 15 जना सदस्य हुन्छन् है। शुल्क व्यवस्थापन तथा अनुगमन समितिमा कति हुन्छन्? 15 जना।
त्यसै गरी शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको सदस्य सचिवमा को रहन्छ? कमा विभागको महानिर्देशक, खमा नेपाल सरकारले तोकेको शिक्षाविद, गमा मन्त्रालयको सचिव र घमा महानिर्देशकले तोकेको विभागको उपनिर्देशक। को रहन्छ त शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको सदस्य सचिवमा भन्नुहोला भने महानिर्देशकले तोकेको विभागको उपनिर्देशक को के रहन्छ? शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको सदस्य सचिव रहने व्यवस्था छ। अर्को प्रश्न छ, विद्यालय सम्पत्ति संरक्षण समितिमा कति सदस्य हुन्छन् रहन्छन्? कमा 3, खमा 5, अप्सन 7 अनि 9। कति सदस्य हुन्छन् त विद्यालय सम्पत्ति संरक्षण समितिमा कति सदस्य हुन्छन्? 3, 5, 7, 9। कति हुन्छन् त भन्नु होला भने 5 सदस्य हुन्छन् है। विद्यालय सम्पत्ति संरक्षण समितिमा कति हुन्छन् भन्दाखेरि 5 सदस्य हुन्छन्। त्यसै गरी विद्यालयको सम्पत्ति संरक्षण समितिमा को रहँदैन दिएका मध्ये चाहिँ कुन व्यक्ति रहँदैनन् त? कमा सम्बन्धित विद्यालयको प्र, खमा प्रमुख जिल्ला अधिकारी, गमा मालपोत कार्यालयको प्रमुख र घमा जिल्ला शिक्षा अधिकारी। विद्यालयको सम्पत्ति संरक्षण समितिमा को रहँदैन, को हुँदैन त भन्नु होला भने सम्बन्धित विद्यालयको प्र हुने चाहिँ व्यवस्था छैन। विद्यालयको सम्पत्ति संरक्षण समितिमा को हुँदैन त भन्नु होला भने सम्बन्धित विद्यालयको प्र हुने व्यवस्था चाहिँ छैन है त। अर्को प्रश्न छ, शिक्षा नियमावलीका अनुसार शिक्षा ऐन तथा नियमावली अनुसार निर्देशिका बनाई लागू कसले गर्न सक्छ? भन्नुहोस् है, निर्देशिका बनाएर लागू गर्ने अधिकार अथवा काम कर्तव्य कसको छ त भन्नु होला भने यसमा यो शिक्षा मन्त्रालयको हो। तपाईँलाई मैले आन्सर देखाइसकेको छु। शिक्षा नियमावलीका अनुसार शिक्षा ऐन तथा नियमावली अनुसार निर्देशिका बनाउने लागू गर्ने सक्ने भनेको शिक्षा मन्त्रालयले हो। शिक्षा नियमावलीमा निर्देशिका बनाउन सक्ने अवस्था व्यवस्था प्रावधान कति नियमावलीमा छ, कति नियममा है? शिक्षा नियमावली 59 मा निर्देशिका बनाउन सक्ने व्यवस्था कतिौँ नियममा छ त भनेको यो नियम अप्सनहरू कमा 190, खमा 191, गमा 192 र घमा 193। कतिौँ नियममा छ त यो नियमावली निर्देशिका बनाउन सक्ने भनेर शिक्षा मन्त्रालयले निर्देशिका बनाउन सक्ने छ त हामीले भन्यौँ होइन। कतिौँ नियममा छ त भन्नु होला भने यो चाहिँ नियम 192 मा यस्तो व्यवस्था छ। त्यसै गरी अर्को प्रश्न छ, शिक्षा नियमावलीमा कति परिच्छेद, कति नियमहरू र कति अनुसूची छन्? हेर्नु है, शिक्षा नियमावलीमा कतिवटा परिच्छेद छन्, कतिवटा नियमहरू छन् र कतिवटा अनुसूची छन् त? अप्सन हेर्नु त, कमा 23 परिच्छेद 195 नियमहरू 13 अनुसूची हो कि, खमा 33 परिच्छेद 192 नियम 23 अनुसूची हो कि, गमा 33 परिच्छेद 195 नियम 23 परिच्छेद हो कि, र घमा 23 परिच्छेद 193 नियमहरू र 33 परिच्छेद। कति हो शिक्षा नियमावलीमा कति परिच्छेद कति नियमहरू छन् त भन्नु होला भने 33 परिच्छेद छन्, 195 नियमहरू छन् र 23 के छन्, अनुसूचीहरू छन् है। 33 परिच्छेद छन्, यो चाहिँ अप्सनमा थोरै मिस्टेक भएको छ, 33 परिच्छेद हो होइन, यो चाहिँ अप्सन खको हुनुपर्छ, तर यहाँनिर थोरै मिस्टेक भएछ यहाँ अप्सन दिने बेलामा। शिक्षा नियमावलीमा 33 परिच्छेद 195 नियम र 23 अनुसूचीहरू छन्, याद गर्नुहोला। विद्यालयमा रहने शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कति अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 11, अनुसूची 12, अनुसूची 13 र अनुसूची 15। कतिौँ अनुसूचीमा विद्यालयमा रहने शिक्षक दरबन्दीको बारेमा व्यवस्था गरिएको छ त भन्नु होला भने अनुसूची 12 मा छ। यो शिक्षा नियमावलीको अनुसूची 12 मा के छ त भन्नु होला भने विद्यालयमा रहने शिक्षक दरबन्दीको बारेमा उल्लेख गरिएको छ। प्राथमिक विद्यालयमा 60 जना विद्यार्थी रहेमा कतिजना शिक्षक दरबन्दी रहने शिक्षा नियमावली व्यवस्था छ? कम्तीमा कतिजना शिक्षक रहने छन् त यदि 60 जना विद्यार्थी रहेमा? कमा कम्तीमा 3 जना, खमा कम्तीमा 4 जना, गमा बढीमा 3 जना र घमा बढीमा 5 जना। कतिजना शिक्षक दरबन्दी रहने व्यवस्था छ त भन्दाखेरि कम्तीमा 3 जना है त। प्राथमिक विद्यालयमा यदि 60 जना विद्यार्थी रहेमा कम्तीमा 3 जना शिक्षक दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा उल्लेख गरिएको छ। अर्को प्रश्न छ, प्रशिक्षणका आधारहरूमध्ये विद्यालय व्यवस्थापन समिति तपाईँलाई तालिम बापत कति अङ्क छुट्याइएको छ?
प्रछनौटका आधारहरू 6वटा छन्। त्यसमध्ये विद्यालय व्यवस्थापन तालिम बापत होइन कति अङ्क छ त? 2, 3, 4, 5। कति अङ्क दिइन्छ विद्यालय व्यवस्थापन तालिम गरेको भएमा कति अङ्क छुट्याइएको हुन्छ त भन्नु होला भने 2 अङ्क छुट्याएको हुन्छ है त। विद्यालय व्यवस्थापन तालिम बापत कति अङ्क त भन्नु होला भने 2 अङ्क। अर्को प्रश्न छ, कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा विषयगत शिक्षक कतिजना रहन्छन्? विषयगत शिक्षक भनेको छु मैले 3 जना, 4 जना, 5 जना र 6 जना है। विषयगत शिक्षक कतिजना रहन्छन् त कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा भन्यो भने 4 जना रहन्छन् है। जम्मा 7 जना हुन्छन् शिक्षकहरू, शिक्षक सङ्ख्या। त्यसमध्ये विषयगत शिक्षक कतिजना भन्यो भने 4 जना। कक्षा 1 देखि 10 सम्म सञ्चालित विद्यालयमा कम्तीमा कतिजना शिक्षक रहने व्यवस्था शिक्षा नियमावलीमा छ त? हेर्नु है, 1 देखि 10 सम्म सञ्चालित भएको विद्यालयमा कतिजना शिक्षक रहन्छन् त? 10, 11, 12, 15। 1 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा पनि 10 जना शिक्षक रहने व्यवस्था छ शिक्षा नियमावलीमा। त्यसै गरी अर्को प्रश्न छ, शिक्षा नियमावलीको अनुसूची 15 मा के को व्यवस्था गरिएको छ? चाहिँ अनुसूची 15 मा के को व्यवस्था गरिएको छ तलका मध्ये? कमा शुल्क निर्धारणका आधारहरू, खमा शिक्षकको वैयक्तिक विवरण फारम, गमा शपथ ग्रहण र घमा प्रछनौटका आधारहरू। शिक्षा नियमावलीको अनुसूची 15 मा के को व्यवस्था गरिएको छ दिएका मध्ये भन्नु होला भने शपथ ग्रहणको लागि स्थायी शिक्षकले शपथ ग्रहण गर्नुपर्ने हुन्छ सेवामा नियुक्तिका लागि। यसकारण यो अनुसूची 15 मा शपथ ग्रहण सम्बन्धी व्यवस्था गरिएको छ। धन्यवाद साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? यसमा केही छुटेका कुराहरू छन् भने फेरि पनि म अर्को सामग्री अर्को भिडियोमा लिएर आउनेछु। र साथै मैले एक महिनाभन्दा अगाडि शिक्षा नियमावलीसँग सम्बन्धित भएर अर्को व्याख्यात्मक रूपमा एउटा भिडियो पनि सामग्री राखेको छु। धेरै साथीहरूले मन पराउनु भएको छ। तपाईँहरूले पनि यदि यसको बारेमा अझै विधा सम्बन्धी, कारबाही सम्बन्धी, शिक्षकले पाउने दण्ड सजाय सम्बन्धी अझै धेरै जानकारी विस्तृत रूपमा जान्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने तपाईँले त्यो चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। र हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।